दर्शक महानुभावहरू नमस्कार। यति बेला हामी सिन्धुपाल्चोक जिल्लाको प्रसिद्ध, एकदमै प्रसिद्ध, नामै काफी छ कि पाँचपोखरी थाङ्पाल गाउँपालिकाको प्रशासनिक भवनभित्र भएको यस सङ्ग्रहालयमा आएका छौँ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ, सङ्ग्रहालयमा चाहिँ विभिन्न थरीका वेशभूषामा सजिएका यहाँ डलहरू देख्न सक्नुहुन्छ भने साथमा यहाँको कला संस्कृति झल्काउने विभिन्न वस्तुहरू, ढ्याङ्ग्रोदेखि लिएर मादल डमरुदेखि लिएर यहाँ भएका विभिन्न मठ मन्दिरहरू, हिमालयनहरू, गुम्बाहरूदेखि लिएर यहाँको कला संस्कृतिहरू झल्काउने हरेक चिजहरू देख्न सक्नुहुन्छ। साथमा तपाईँले देख्न सक्नुहुन्छ, यहाँ चौरीको पुच्छरदेखि लिएर यहाँ रुद्राक्षदेखि लिएर बुद्ध चित्तको माला, बाबियोको डोरीदेखि लिएर यहाँ उत्पादन गर्न सकिने हात हतियारहरू, भाँडाकुँडादेखि लिएर यहाँको कला संस्कृति, गुन्द्री बुन्नीदेखि लिएर हरेक चिजहरू तपाईँले यहाँ देख्न सक्नुहुन्छ। यति राम्रो सङ्ग्रहालय चाहिँ पाँचपोखरी थाङ्पाल गाउँपालिकाले स्थापना गरिरहेको छ। यहाँ देख्न सक्नुहुन्छ, यहाँको कला संस्कृतिहरू यति राम्रोसँग, यति सुन्दर कि अब पाँचपोखरी बासिन्दाहरूले सङ्ग्रहालय कस्तो हुनेछ, सङ्ग्रहालयको लागि भ्रमणको लागि, यहाँका विद्यार्थीहरूको लागि चाहिँ भ्रमण गर्नको लागि काठमाडौँसम्म पुगेर हेर्न पर्ने आवश्यकता छैन। अब पाँचपोखरीमा नै केही समयमा नै सङ्ग्रहालय उद्घाटन हुँदैछ। कस्तो छ, के छ, यहाँका पालिका अध्यक्षज्यूलाई यसको उद्देश्य समेत हामी कुराकानी गर्नेछौँ। भिडियो पुरा हेरिदिनु होला।
ल, यो हाम्रो गाउँपालिकाको पालिका भवनभित्रै यस निर्माण गर्दै गरेको यो सङ्ग्रहालय हो। यो भवनमा सङ्ग्रहालय र पुस्तकालय छ। यो निर्माण गर्दै हो। यो महिनामा हामी यो सङ्ग्रहालय र पुस्तकालय कम्प्लिटली यसको पुरा गरेर, सम्पन्न गरेर यसलाई विधिवत ओपनिङ गर्छौँ र हाम्रो गाउँपालिकाको विद्यार्थीहरूलाई त्यो भ्रमणको निमित्त, अध्ययनको निमित्त बल्ल हामी यसलाई खुल्ला गर्छौँ। र लगभग यसको 70-80% सामग्रीहरू जो भइसकेका छन्। अब 20% सामानहरू थप आउने क्रममा छ। यो सबै डेकोरेसनहरू मिलाइसकेको छैन, यो मिलाउन बाँकी नै छ। र सबै चिजहरूको यो औजारदेखि वाद्यवजनदेखि लगायतका अन्य महत्त्वपूर्ण ऐतिहासिक पुरातात्विक सामग्रीहरूको सबै डिफिनेसन सहितको एउटा स्टिकरहरू टाँस्नु बाँकी नै छ। र यस हिसाबले हामी यो महिनामा कम्प्लिट गर्छौँ। यसलाई एउटा सुन्दर, एउटा घुम्न लायक, हेर्न लायक, सिक्न लायक बनाउने अभियानमा छौँ।